मैले सहकारी ठगी गरेँ, मलाई पुलिसले पक्रेर कारवाही गर्ने भयो। अर्कोले सहकारी ठगी गर्यो, त्यसलाई चाहिँ संसदीय समिति चाहियो। कानुन छ। सुन तस्करीमा पुलिसले समाउँछ त, तर कृष्णबहादुर महराले महरा पक्रियो भने चाहिँ अनि फेरि छानबिन। भारतबाट चन्द्रशेखर आएर नेपालमा वीर गणेशमानहरूको नेतृत्वमा राज्य परिवर्तन भएको, तिनै वीर गणेशमानका सन्ततिहरूले तत्कालीन राजा महाराजा महारानीहरूले राखेको बाल मन्दिरको 159 रोपनी जग्गा के के गरेर भ्रष्टाचार गर्ने। पृथ्वीनारायण शाहले यो वीरभूमि आर्जन गर्दा यी वीरभूमि कहाँ गएका थिए? यी कैलाश सिरोहियाकाहरू पारीबाट रोटी र बेटीको नागरिकता ल्याउनु, यिनीहरूले सिर्जना गरेको वीरभूमि हो। सन् 1947 को 15 अगस्तमा भारत स्वतन्त्रता भयो र तपाईँले स्वतन्त्रता दिवस मनाउनु भयो। हामी कहिले पराधीन भयौँ र सार्वभौम भई फैलिएका मेचीमा कहिले? यो 62-63 को आन्दोलन पछाडि धिक्कार। राष्ट्रको सूचना विदेशीलाई बेच्यो भन्ने राष्ट्रद्रोहको आरोप लगाउनु भयो।
गगन कुमार थापालाई।
रुख रह्यो भने नि आँप त हरेक साल फलिहाल्छ, खानेकुरा एकछिन पछि गर्नु न। अनि त्यो राष्ट्रिय सम्प्रभुताको सौदा गर्ने मान्छेमाथि कारवाही किन गर्नु भएन? नेपाली काङ्ग्रेसकै गृहमन्त्रीहरू भएर नेपाली जनतालाई भुटानी बनाएर बेचेको कुरा हामीले हेरेकै हौँ। अनि टिकापुरमा तेस्रो पनि जग्गा 50,000मा किने भन्ने पनि नेपाली काङ्ग्रेसकै नेत्री होलान्। गिरिबन्धु टी स्टेटमा ककलले के के खायो त्यो कुरा आफ्नो ठाउँमा होला। भनेपछि त्यो संसदमा तपाईँ अपराधी भन्दा बाहेक अर्को को मान्छे देख्नुहुन्छ? यो सहकारी छानबिन समितिमा बसेका मान्य सदस्यहरू, उहाँहरूलाई सहकारी सम्बन्धी के ज्ञान? उहाँहरूले त्यसबारे कुनै अध्ययन गर्नुभएको छ, पढाएको छ, लेखाएको छ, देखाएको छ? जुन कुराको ज्ञान छैन त्यसको छानबिन गर्न बस्नु भएको छ। तपाईँको काम पार्लियामेन्टमा कानुन बनाउने, देशको नीति निर्माण गर्ने, मुलुकलाई अग्रगामीतिर कसरी लग्ने, देशको आर्थिक व्यवस्था, सुशासन, समुन्नति, नेपाली जनताको सुख शान्ति समृद्धि तपाईँको काम हो कि विष्णु भट्टराईले त्यो सूर्यदर्शन सहकारीलाई 5 रुपियाँ दिएको थियो कि थिएन? त्यो रवि लामिछाने भन्नेले खायो कि खाएनन्? धिक्कार, तपाईँहरूलाई आफ्नो कर्तव्य पनि थाहा छैन है।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ,
के चल्दैछ देशको पेरोफेरो? अब तपाईँ त राजनैतिक विश्लेषण गर्ने एउटा वरिष्ठ वकिल पनि हो, अहिलेको देशको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। मैले अहिले मात्रै होइन, यो संविधानको कार्यान्वयन भएदेखि नै
हजुर,
अथवा यो संविधानको निर्माण हुनुभन्दा अघिदेखि नै देशको राज्य प्रणाली अस्थिरता, अन्यल, अराजकता र विधिको शासन होइन, शासकको विधान।
शासकको विधान
अलिकति बुझ्नलाई कहिलेकाहीँ असजिलो हुन्छ यो स्पेसिफिक कुरा। विधिको शासन कि शासकको विधान? शासकको विधान भनेको चाहिँ रुलर्स ल, सत्तामा जो बसेको छ त्यसले जे भन्छ त्यही विधान हो। विधिको शासन भनेको चाहिँ जो सत्तामा बसे पनि त्यो विधि विधानमा के लेखिएको छ त्यस अन्तर्गत गर्ने भने चाहिँ विधिको शासन भने
भनेको कानुन अनुसारै चल्ने भयो, विधान अनुसार चल्ने।
हो। अब अहिले चाहिँ यो विधि विधान पद्धति प्रणाली केही पनि नभएको एक प्रकारले यही संविधान अन्तर्गत नै पनि असंवैधानिक र अराजक राज्य प्रणाली चलिराखेको छ भन्छु मैले। यसको पछिल्लो उदाहरण नेपाली जनतालाई यो संविधानले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ताका मालिक नेपाली जनता हुन् भन्छ। त्यो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग नेपाली जनताले कहिले गर्छन्? निर्वाचनको माध्यमद्वारा गर्छन्। निर्वाचनको माध्यमद्वारा त्यो प्रयोग गर्नलाई के चाहिन्छ? नागरिकता प्रमाणपत्र चाहिन्छ। अनि ती नागरिक कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ कैलाश सिरोहिया मार्काका पनि नागरिक देखिए, होइन?
देखिए हो,
अनि अहिले तपाईँ हामी डाक्टर, वकिल, मास्टर, पत्रकार, जागिरदार जेसुकै होलाौँ हामी, हामी नेपाली जनताले निर्वाचनमा मतदान त गर्यौँ। निर्वाचनमा मतदान गर्दा कुनै पनि राजनीतिक दललाई नेपालको शासन सत्ता चलाउने अनुमति त नेपाली जनताले दिएनन्। अब मैले अराजक चलेको छ यो भनेर किन भने भन्ने कुराको म एउटा सानो उदाहरण तपाईँलाई दिउँ। यो ठगबन्धनको सरकार 2078 पुस 5 गते केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि देखिको जुन यो ठगबन्धनको निरन्तरता छ, यो संविधानले हरेक नेपाली नागरिकलाई राजनीतिक दल खोल्ने र त्यो दलमा संलग्न भएर आफ्नो राजनीतिक क्रियाकलाप गर्न पाउने स्वतन्त्रता प्रदान गर्छ र त्यो स्वतन्त्रतालाई निस्तेज गर्ने कुनै आदेश, कानुन, काम कार्यवाही ती अवैधानिक हुन्छन्, त्यो निरङ्कुश हुन्छ भन्छ। निरङ्कुश भन्ने शब्द छैन, अवैधानिक हुन्छ भन्छ। अब गठबन्धनको चुनावमा गएको चुनावमा नेपाली काङ्ग्रेसले घोषणापत्र निकाल्यो 175 को प्रतिनिधि सभामा हुने प्रत्यक्ष निर्वाचनको लागि हामीले चुनाव जित्यौँ भने यो यो कुरा गर्छौँ भनेर घोषणापत्र निकाल्नुभयो। त्यसै गरेर नेकपा माओवादीले पनि निकाल्यो। अनि माओवादी र नेपाली काङ्ग्रेस त हामी गठबन्धनमा छौँ, ठगबन्धनमा छौँ भनेर गए। अब नेपाली काङ्ग्रेसको उम्मेद्वार नउठाएको ठाउँमा त्यहाँ नेपाली काङ्ग्रेसका सदस्यहरू बस्छन् कि बस्दैनन्? त्यहाँ नेपाली काङ्ग्रेसको इकाइ युनिट छ कि छैन? उदाहरणको लागि भन्नुहोस्, एउटा रामप्रसाद भन्ने मान्छे नेपाली काङ्ग्रेसको मान्छे रहेछ। उसले नेपाली काङ्ग्रेसको मानवाधिकार, विधिको शासन अथवा प्रजातन्त्र भन्ने बुझेर त्यो पार्टीमा गयो होला। अनि त्यही ठाउँमा अर्को नेकपा माओवादीको अर्को मानिस रहेछ, अनि ऊ चाहिँ हरिप्रसाद भन्ने मान्छे रहेछ।
हरिप्रसाद।
अब ऊ चाहिँ होइन सर्वहाराको अधिनायकवाद, सी चिनफिङ, माओ सेतुङको मार्गचित्र, लेनिन स्टालिन भन्ने रहेछ। अब त्यहाँ माओवादीले उम्मेदवार उठायो, नेपाली काङ्ग्रेसको उम्मेदवार छैन भने अब नेपाली काङ्ग्रेसको कार्यकर्ताले कसलाई भोट दिने? जनता। त्यसैले मैले बुझ्नलाई निवेदन गर्दैछु, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गर्नलाई त मतदान गर्नु पर्यो नि। अनि मेरो विचारलाई मैले मतदान गर्न पाउने कि नपाउने? मेरो उम्मेदवारै उठाएको छैन। अब मैले माओवादीलाई भोट दिन्न भने मेरो नेपाली काङ्ग्रेस पार्टीको शेरबहादुर देउवा आउँछ र त्यो गठबन्धनको माओवादीलाई भोट they, होइन भने तेरो नेपाली काङ्ग्रेसको सदस्यता सिद्ध्याइदिन्छु भन्छ। योभन्दा अराजकता के हुन्छ? त्यही अराजक पृष्ठभूमिमा बनेको होइन यो वर्तमान प्रतिनिधि सभा। यसै कारणले गर्दाखेरि जसलाई नेपालको राज्य व्यवस्था चलाउने संवैधानिक र कानुनी अधिकारै छैन र एउटा सर्वहाराको अधिनायकवादमा विश्वास राख्ने राजनीतिक पार्टी र अर्को प्रजातन्त्र र लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक पार्टी, अर्को संवैधानिक राज संस्थामा विश्वास गर्ने पार्टी र रास्वपा नेपाल जस्ता पार्टीको राजनीतिक सिद्धान्त के हो भन्ने कुरा ठेगानै नभएको पार्टी, यी सबै बसेर बनेको त्यो प्रतिनिधि सभा, त्यो के सिद्धान्त, नीति, आदर्श के नेपाली जनताको हित, उन्नति, समृद्धि गर्ने र सबै भ्रष्टाचारीहरूको आखाडा, योभन्दा अराजक तपाईँलाई मैले अर्को के उदाहरण दिएँ?
यसमा जनताहरू कतिको दोषी छन्?
जनताहरू निर्दोषी त हुने कुरै भएन, किनभने उनीहरूले मतदान गरेको त जनताले भन्नु पर्थ्यो। अघि मैले तपाईँलाई भने नेकपा माओवादीले 32 जना मान्छे उम्मेदवार उठाएर भन्यो हामीले चुनाव जित्यौँ भने हामी यो गर्छौँ त्यो गर्छौँ, उहाँहरूको आफ्नो घोषणापत्र लेख्नुभयो। त्यसै गरेर नेपाली काङ्ग्रेसले पनि लेख्यो, त्यसै गरेर रासोपा भन्नेले पनि, राप्रपा भन्ने सबै पार्टीहरूले लेखे होला। एकछिनलाई मान्नुहोस्, 275 को पार्लियामेन्टमा प्रतिनिधि सभामा 165 जनाको प्रत्यक्ष निर्वाचन हुन्छ।
हुन्छ,
165 जनाको प्रत्यक्ष निर्वाचन हुँदा माओवादीले कति उठायो? 40 जना उम्मेदवार उठायो। नेपाली काङ्ग्रेसले कति उठायो? 100 जना उठायो।
भन्दा चाहिँ घोषणापत्रमा के लेखे भने हामी चुनाव जित्यौँ भने यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ भने। माओवादीले उठाएका 40 का 40 मान्छेले जिते पनि त्यो के संसदमा बहुमत हुन्छ?
हुँदैन।
काङ्ग्रेसले जति उठायो त्यत्तिका त्यो सबैले जिते बहुमत हुन्छ? राप्रपाको हुन्छ, रासोपाको हुन्छ। अनि त्यसलाई पत्याउने कस्ता जनता हो?
भनेको यो मूर्ख बनाउने काम मात्रै भइरहेछ जनतालाई।
मूर्ख बनाउने काम मात्र होइन, तपाईँ मूर्ख हुनु भएन भने त मैले बनाउनै सक्दिनँ नि। यस कारणले गर्दाखेरि यो अराजकहरूको भिड हो, यो राज्य सत्तै होइन।
भनेको संसद भवन नै अहिले अराजकहरूको भिड बस्ने थलो भयो त्यसो भए।
किनभनेदेखि अर्को तपाईँलाई म पछिल्लो उदाहरण दिउँ। अहिले सहकारी ठगीमा छानबिनको लागि संसदीय समिति बनेको छ। अब एउटै कुरा एकै दिन गरेर सबै कुरा सिद्धिँदैन। त्यो संसदीय छानबिन समिति बनेपछि पनि गोकर्ण रिसोर्टमा कि कहाँ त हिजो अस्तिको दिन त अर्बौं सहकारी ठगी गरेका 5जना मान्छे त पुलिसले समात्यो त। सहकारी ठगीमा गिरफ्तार गर्न नेपाल प्रहरीले सक्दो रहेछ, अनुसन्धान गर्ने निकाय हो रहेछ। मैले सहकारी ठगी गरेँ, मलाई पुलिसले पक्रेर कारबाही गर्ने भयो। अर्कोले सहकारी ठगी गर्यो, त्यसलाई चाहिँ संसदीय समिति चाहियो। कानुन छ। अघि मैले भने विधिको शासन कि शासकको विधान? मलाई चाहिँ त्यही कानुन अन्तर्गत पक्रेर तपाईँ कारबाही गर्नुहुन्छ सहकारी ठगीमा, त्यही सहकारी ठगीमा अर्को मान्छेको लागि चाहिँ संसदीय समिति बनाउनुहुन्छ। कानुन छ।
भनेको गृहमन्त्री रवि लामिछाने सत्तामा बस्न लायक छैनन्।
म त्यो पदावली प्रयोग गर्नुभन्दा पनि यो विधिको शासन भयो कि भएन? त्यही कसुर तपाईँले गर्नुभयो भने
भनेको अहिले सत्ता बाहिर बसेर छानबिन गर्न दिनु पर्थ्यो।
म त्यो पनि निवेदन गर्छु अहिले समय रह्यो भने। तर के हो शासन, के हो विधान, के हो देश लोकतन्त्र हो प्रजातन्त्र हो के हो? र फेरि अर्को कुरा, यहीँनेरि भ्रष्टाचार। मैले सहकारी ठगी गरेँ, मलाई प्रहरीले समाउने भयो, ठिक छ, अब जे छ मुद्दा आदि इत्यादि चल्ला, कारबाही गर्ला। तर यस्ता सहकारी ठगी, सुन तस्करी अथवा जे जे गर्ने होलान्, सम्पत्ति शुद्धिकरण गर्ने जे जे निकाय होलान्, ती त हामीले नेपाली जनताले करोडौँ अर्बौँ राजस्व तिरेर तिनीहरू त जागिर खाएर बसेका छन्। संसद सदस्यहरू सहकारी ठगी छानबिन गर्ने प्रहरीको हलदार हो कि के हो मलाई भन्नुहोस् त?
होइन नि।
अनि त्यही सहकारी ठगी संसद सदस्य पनि छानबिन गर्ने, त्यही सहकारी ठगी हलदारले पनि कारवाही गर्ने, के हो यो संसदीय समिति? यो जस्तो अराजक राज्य व्यवस्था हुन्छ। अनि कानुन तपाईँलाई एउटा लाग्ने, मलाई एउटा लाग्ने। रवि लामिछानेको बारेमा कुरा उठ्यो भने चाहिँ संसदीय छानबिन समिति बनाउने, अनि इच्छाराज तामाङको चाहिँ के हुने नि? अब फेरि सुन तस्करीमा पुलिसले समाउँछ त, तर कृष्णबहादुर महराले महरा पक्रियो भने चाहिँ अनि फेरि छानबिन, अरू साधारण जनताले समात्यो भने चाहिँ पुलिसले पक्रेर कारवाही। राज्य हो यो। अहिले वीर गणेशमान सिंह यो प्रजातन्त्रका जननी भनेर भन्ने गर्नुहुन्छ। नेपालको तत्कालीन राज्य व्यवस्था परिवर्तन गर्नका लागि भारतबाट चन्द्रशेखर बोलाएर वीर गणेशमान सिंहको चाक्सीबारीमा भाषण गर्ने जे जे काम कार्यवाही गरेका हुन्। अब तपाईँहरू अलिकति उमेरले कच्चै हुनुहुन्थ्यो भने पनि देख्नेले देखाएका छन्, त्यो इतिहासमा छ। म कहिलेकाहीँ भन्ने गर्छु, वीरगन्जका मेरा दाजुभाइहरूले गोलभेडा रोप्नुभयो भने त्यो गोलभेडा किन्ने मान्छे नपाएर मेरा किसानहरूले बाटोमा गोलभेडा फ्याँकेको कुरा सबैले देखाएको छ। तर नेपालमा फलेको नेपाली गोलभेडा म किनेर खान पाउँदिनँ काठमाडौँमा। भारतबाट ल्याएको विषादी मिसिएको, जसलाई क्वारेन्टाइन पनि चेक गर्न सक्दैन यो सरकार, त्यो गोलभेडा चाहिँ यहाँ किनेर खानुपर्छ।
कारण के हो त्यो?
किनभने हिजो भारतबाट चन्द्रशेखर आएर नेपालमा वीर गणेशमानहरूको नेतृत्वमा राज्य परिवर्तन भएको, त्यसैले गर्दा नेपालका गोलमाडाहरू फालेर भारतबाट ल्याएका वीरहरूको कुरा पो तिमीले खाने भने त नेपाली जनतालाई विषादी पनि खुवाउने। अनि तिनै वीर गणेशमानका सन्ततिहरूले तत्कालीन राजा महाराजा महारानीहरूले राखेको बाल मन्दिरको 159 रोपनी जग्गा के के गरेर भ्रष्टाचार गर्ने, त्यो पार्लियामेन्ट। उहाँहरू सबै पार्लियामेन्टमा हुनुहुन्छ होइन? काठमाडौँबाट तपाईँ चुनाव जित्नुभयो, म झापाबाट चुनाव जितेँ भने काठमाडौँमा घर नहुने मान्यलाई काठमाडौँमा कोठा भाडा दिइन्छ, तर काठमाडौँमा घर हुने प्रकाशमान सिंह जस्ता वीरहरू, अर्बौँ खर्बौँपति मान्छेहरू, उहाँहरूलाई चाहिँ घर कोठा मर्मतको मासिक भाडा दिइन्छ भने काठमाडौँमा प्रकाशमान सिंहलाई भोट हाल्ने ती नेपाली जनतालाई चाहिँ के दिन्छ यो राज्यले? यो राज्य हो
शास्ति, पीडा।
यो अराजकता होइन भनेको यो के हो त? अनि जनता
आज जनताहरू एक हुन सकिरहेको छैनन्, यिनीहरूको विरुद्धमा आवाज उठाउन सकिरहेको छैनन्।
आवाज उठाउनै पर्दैन।
के गर्नु पर्यो भनिदिनुहोस् न।
जनताले यो भद्र अवज्ञा गरेर यो राज्यको कानुन मानेनन्, के गर्नुहुन्छ? मैले तपाईँलाई शासन गर्न सत्तामा पठाएको छैन, तपाईँहरू कसैको बहुमत छैन, तपाईँले लगाएको कर तिर्दिनँ म भन्ने जनताले के गर्नुहुन्छ?
त्यो किन भन्न सक्दैन?
हो, यसै कारणले गर्दा तपाईँ राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने।
प्रचण्डको एउटा भनाइ छ नि, जनतै त्यस्तै छन्, जनतै भेडा छन् त हामीले के गर्ने, जनतै खराब छन् त त्यही भएर हामी खराब भएको भन्छन् नि।
यसै कारणले गर्दा राजनीति भनेको, राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तपाईँलाई मर्का परेको छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई भोक लागेको छ भने तपाईँ खाना खान तयार हुनुहुन्न भने, अथवा तपाईँलाई अत्याचार परेको कुरामा तपाईँ विद्रोह गर्नुहुन्न भने म त सधैँ तपाईँलाई अत्याचार गरिरहन्छु नि। म कहिलेकाहीँ अहिले यो सुन्छु यो गीत गान, वीरको सन्तान वीरको भूमि आदि इत्यादि भनेर यहाँ अहिले कार्यक्रम गर्दा यहाँ सुन्छु भने यो त्यो रेडियोमा अथवा त्यो उसमा माइकमा जो यो गीत बजाउँछन्, पृथ्वीनारायण शाहले यो वीरभूमि आर्जन गर्दा यी वीरभूमि कहाँ गएका थिए? यी कैलाश सिरोहियाकाहरू पारीबाट रोटी र बेटीको नागरिकता ल्याउनु यिनीहरूले सिर्जना गरेको वीरभूमि हो। त्यो गान गाउन पनि लज्जा हुनुपर्छ यिनीहरूलाई।
तर गाउँछन् आज।
बेस्याले म सज्जन छु भन्न त पाउँछ नि, गर्नलाई त आफ्नो कुरा जे जे होला नि, तर तपाईँ हामीले हेर्नु पर्यो नि। यो राष्ट्रगान भनेर जसले राष्ट्रको अपमान गरेको छ त्यो गान गाउनुहुन्छ तपाईँ। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएर सार्वभौम भई फैलिएका मेची महाकाली भन्दा उभिएर छातीमा हात राखेर गान गाउनुहुन्छ। मेरो यसमा टिप्पणी आलोचना, तपाईँ हिजो हामीले पढ्दा त पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भनेर। आज तपाईँ त्यो किल्ला काङ्गडा टिस्टा सतलज त्यो वीरत्व तपाईँले त्याग्नुभयो होइन? तपाईँ नेपाली, लाज छैन तपाईँलाई? त्यो गान गाउँदै हुनुहुन्छ तपाईँ। अनि के भन्नुहुन्छ? सार्वभौम भई फैलिएका मेची महाकाली। तपाईँ सार्वभौम भएको कहिले हो? तपाईँ सार्वभौम हुँदा त पृथ्वीनारायण शाहको टाइममा त मेचीमा के अरे टिस्टा सतलज किल्ला काङ्गडासम्म सार्वभौम हुनुहुन्थ्यो। अहिले सार्वभौम भएर फैलिनु भयो कि खुम्चिनु भयो मेची र महाकालीमा? धिक्कार। अनि महाकाली पारीको चाँदनी दोधारामा बस्ने नेपाली त्यहाँ तिनीहरूको नागरिकता प्रमाणपत्र के छ?
राष्ट्रगान वाह गाउनुहुन्छ नेपालीहरू तपाईँहरू। अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। ती सयौं थुङ्गा फुल भनेको कुन फुल? गोदावरी, मखमली, सयपत्री, कमल, कुन फुल
100 थरी फुल भन्ने
हो? अनि 100 थरी फुलको एउटै माला तपाईँ भन्नुहुन्छ भने नेपालीहरू 100 थरी मात्रै छन्? कैयौँ थुङ्गा फुलका हामी नेपाली, सयौँ होइन। सयौँ थुङ्गा फुल त सयपत्रिका मात्रै पनि 100 थुङ्गा हुन्छन्, त्यसको एउटा माला बनाउनुहोस् न, त्यो नेपाल हो। खोइ के बुझ्छन् भनेको? खास गरेर यो देशका पढे लेखेका युवा त्यो राष्ट्रिय गान गाउँदा त्यसले राष्ट्रको हित गरेको छ, सम्मान गरेको छ कि हाम्रो इतिहासमाथि प्रश्न उठाएको छ?
इतिहासमाथि ठाडो प्रश्न उठाएको छ।
अब फेरि म तपाईँलाई निवेदन गरौँ, ती फुलहरूलाई एकताको सूत्रमा बाँध्ने धागो के हो? कसले भन्छ?
नेपाली राष्ट्रियता
को हो त्यो? त्यसको प्रतीक को हो?
कुनै बेलामा पृथ्वीनारायण शाह, अहिले अस्तित्वहीन छ देश।
त्यसो होइन। तपाईँहरू पृथ्वी जयन्ती भन्नुहुन्छ, मलाई कति दुःख लाग्छ यो यस्ता भाषाहरू सुन्दा भने। तपाईँले पुस 27 गते पृथ्वी जयन्ती भन्नुभयो भने जयको अन्त्य भएको होइन। पुस 27 गते त तपाईँको राष्ट्रको उदयको प्रारम्भ भएको हो। तपाईँ आफ्नो परिवारको अथवा म मेरो परिवारको बाउ मरेको क्रिया मनाउँदैछु कि मेरो बुवाले मलाई पैदा गर्नुभएको जन्मदिवस मनाउँदैछु, त्यति पनि थाहा छैन। जयन्ती। अनि राष्ट्र निर्माता त युग युगमा एकचोटि एकचोटि नै पैदा हुन्छन्। त्यही राष्ट्र निर्माताको शालिगलाई लात्ताले हान्नेहरू अनि तिनीहरू राष्ट्रिय एकताका प्रतीक हुने, वाह माला हुने है।
उनीहरू नै आज फुल चढाउँछन्, हिजो लात्तीले हानेकाहरू नै।
उनीहरूलाई त्यो फुलले पनि सराप गरेको छ होला।
ए
किनभने माला बनाउँदा त सियोले छेड्नु पर्यो नि, सियोले छेड्दा त दुख्छ नि। त्यसैले हामी विभिन्न जात वर्ग थरी मधेस पहाड हिमाल होचा अग्ला गोरा काला विभिन्न आर्य अनार्य जे जे धर्म संस्कृति सभ्यता होला तिनीहरू सबै एक ठाउँमा मिलेर बस्दा त कहिलेकाहीँ कठोरता पनि हुन्छ नि। हो, त्यो सियोले छोडेको तितोले हामीलाई एकताको सूत्रमा आबद्ध गर्नुपर्छ। त्यसले दोस्ती त्यसले गाँस्नुपर्छ, त्यसले शत्रुता गाँस्ने होइन। अहिले दलितको कोटाबाट मन्त्री, अनि संविधानमा जातिपाती उन्मूलन, एक ठाउँमा छुवाछुत जातपात सारा कुरा बन्द भनेर लेख्ने, अर्को ठाउँमा समानुपातिक कि समानुपातिक भनेर ल्याउनु पर्यो भने चाहिँ दलितको कोटाबाट कोनिकेको कोटाबाट। अनि म दलित नभइकन मन्त्री हुन नपाउने, अनि मन्त्री भएपछि चाहिँ मलाई दलित भन्यो, कामी भन्यो, दमाई भन्यो, सार्की भन्यो भनेर रिसाउने। तपाईँले जातिपाती उन्मूलन गरेको कि बढाएको? योग्यताको जात हुन्छ। तपाईँ मलाई मेरो धार्मिक स्वतन्त्रता छ, तपाईँ दलितको कोटाबाट मन्त्री हुनुभयो, मेरो घरमा आउनुभयो, अनि त्यहाँबाट मेरो पूजा कोठामा त जान मिल्दैन मन्त्रीजी भनेर मैले भने नि यसले मलाई कामी भनेर भित्र जान दिएन भन्ने, तपाईँ त्यही कोटाबाट मन्त्री हुनुभएको छ, अनि मेरो धार्मिक स्वतन्त्रतामा आक्रमण गर्ने तपाईँ? ए म कामी भनेर घरको कोठा दिएन भने मेरो घरको कोठा तपाईँलाई दिनै पर्छ। अनि म बाहुन हुनुमा मेरो के दोष छ? तपाईँ कामी हुनुमा तपाईँको के दोष छ? ऊ सार्की हुनुमा उसको के दोष छ? तर सयौँ होइन कैयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने हो भने यो अहिलेको जे व्यवहार यो राज्यबाट भएको छ यसले एकताको सूत्रको माला बनाउन सक्छ? फेरि सुन्नुहोस्, सार्वभौम भई फैलिएका मेची महाकाली। मलाई भ्रम छैन भने नेपाल संसारका प्राचीनतम देशहरूमध्ये 35औं नम्बरको देश हो भने सार्वभौम भई फैलिए। तपाईँ कहिले सार्वभौम हुनुभयो मलाई भन्नुहोस् त। यो जो जो राष्ट्रिय गान लेख्ने हो र मान्ने हो त्यसले मलाई भन्नुहोस् त, हामी कहिले सार्वभौम भयौँ? भारतको स्वतन्त्रता दिवस 15 अगस्त किन? भारत त बेलायतको साम्राज्य थियो नि, उपनिवेश थियो। त्यसैले सन् 1947 को 15 अगस्तमा भारत स्वतन्त्रता भयो र तपाईले स्वतन्त्रता दिवस मनाउनु भयो। हामी कहिले पराधीन भयौँ र सार्वभौम भई फैलिएका मेचीमा कहिले? यो 62-63 को आन्दोलन पछाडि धिक्कार। सार्वभौम भई फैलिएका मेची महाकाली, सार्वभौम हामी उतिखेर भयौँ जतिखेर भारतीयहरू कहाँ थिए।
जस्तो थोरै फरक प्रसङ्ग जोडौँ, हजुरले अघि भन्नुभयो कि संसद भवनभित्र चाहिँ भ्रष्टाचारीहरूको अखडा जमेको छ, होइन? युवा पुस्ताले आशा गरेको एउटा व्यक्ति हिजोको दिनमा गगन कुमार थापा जस्ता व्यक्तिहरूमाथि आज अख्तियारमा 54 करोड 50 लाख 9 हजारको मुद्दा परेको छ। ती काङ्ग्रेसका, नितान्त काङ्ग्रेसका कार्यकर्ताहरू भन्छन् हाम्रो गगन दाई भ्रष्टाचार गर्नुभएकै छैन, उहाँ त क्लिन मान्छे हो भन्नुहुन्छ, होइन? आज यी गगन कुमार थापाहरू जस्ता व्यक्तिहरू 54-55 करोड रुपियाँ 9 महिना मन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप लाग्छ भने के भन्नुहुन्छ त्यस्ता व्यक्तिहरूलाई? ती पुस्ता, नयाँ पुस्ता आशा गरिएका व्यक्तिहरू नै आज यो मार्गमा जाँदैछन्।
राष्ट्रको समुन्नतिको सैद्धान्तिक बारेमा कुरा गरिराखेका छु म, धान फल्ने कुरा गरिराखेका छु। तपाईँ फलेको धान कसले कति खायो भनेर प्रश्न गर्दै हुनुहुन्छ। नेपाल रह्यो भने जतिसुकै करोड भ्रष्टाचार गर्नुहोस्, मुद्दा चलाउँदै गरौँला, तर
अब नेपाली नरहने अवस्थामा पुग्यो त्यसो भए
एकैछिन धैर्यताको लागि निवेदन गरौँ। यही संसदमा गगन थापाले नेपाली काङ्ग्रेसका महामन्त्रीलाई लक्षित गर्दै यही देशको गृहमन्त्रीले राष्ट्रको सूचना विदेशीलाई बेच्यो भन्ने राष्ट्रद्रोहको आरोप लगाउनु भयो।
गगन कुमार थापालाई
रुख रह्यो भने नि आँप त हरेक साल फलिहाल्छ, खानेकुरा एकछिन पछि गर्नु न। अनि त्यो राष्ट्रिय सम्प्रभुताको सौदा गर्ने मान्छेमाथि कारवाही किन गर्नु भएन? भ्रष्टाचार 54 करोड छोडिदिनुहोस्, it doesn't matter. एउटै इच्छा राज तामाङले त्यति गरिदियो, सहकारी ठगीले अरब अरब गरेर छन्, गगन थापाले गरे अरे। अब त्यसै गरेर गगन थापाले फेरि भन्नुभयो रवि लामिछानेलाई, तिमी त अर्बौंको सहकारी ठगी गर्ने दुई दुईवटा राजधानीको आदि वाहक कसुरदार भनेर। अनि नेपाली काङ्ग्रेसकै गृहमन्त्रीहरू भएर नेपाली जनतालाई भुटानी बनाएर बेचेको कुरा हामीले हेरेकै हौँ। अनि टिकापुरमा तेस्रो पनि जग्गा 50,000मा किने भन्ने पनि नेपाली काङ्ग्रेसकै नेत्री होलान्। अब पायो भने तपाईँहरू पनि किन्न गए हुन्थ्यो त्यति सस्तो सारा नेपाली। गिरिबन्धु टी स्टेटमा कसले के के खायो त्यो कुरा आफ्नो ठाउँमा होला। भनेपछि त्यो संसदमा तपाईँ अपराधी भन्दा बाहेक अर्को को मान्छे देख्नुहुन्छ र गगनको मात्रै कुरा गरे? अहिले त सरकारले त
संसदमा अपराधी बेगर एउटा पनि मान्छे छैन त्यसो भए।
मलाई बताइदिनुहोस् न, अहिले जुन फेरि पनि यही सहकारी छानबिन समिति बनाएको छ, यो सहकारी छानबिन समितिमा बसेका मान्य सदस्यहरू, उहाँहरूलाई सहकारी सम्बन्धी के ज्ञान छ? उहाँहरूले त्यसबारे कुनै अध्ययन गर्नुभएको छ, पढाएको छ, लेखाएको छ, देखाएको छ? एकछिनलाई मान्नुहोस् म वकिल हुँ, मेरो कुर्सीमा आएर तपाईँ बस्नुहुन्छ, तपाईँलाई संविधान, ऐन, कानुन आदि इत्यादि के थाहा छ? जसलाई त्यसको केही ज्ञानै छैन त्यो छानबिन गर्ने हाम्रो सरकारी निकायलाई चाहिँ काम गर्न नदिने, अनि त्यहाँबाट यी त्यहाँ बसेर अर्को भत्ता खाने। अनि त्यहाँ के भने त अपराधी होस् कि होइनस् म छानबिन गर्ने, म अपराधी हो कि होइन त छानबिन गर्ने। किनभने 61 किलो सुनमा छानबिन कमिटी बनाउने माओवादी हो कि होइन? एमाले हो कि होइन माग गर्ने?
हो नि।
अनि अहिले सहकारी प्रकरणमा छानबिन माग गर्ने नेपाली काङ्ग्रेस हो कि होइन भने? तपाईँ मलाई कसुरदार बिनाको मान्छे यो चाहिँ छ भनिदिनुहोस् त, म मेरो शब्दहरू फिर्ता लिन्छु। वाह। अनि तपाईँले कति पढ्नु लेख्नु भएको छ, सहकारी सम्बन्धी ज्ञान कति छ तपाईँलाई? जुन कुराको ज्ञान छैन त्यसको छानबिन गर्न बस्नु भएको छ तपाईँ। तपाईँको काम पार्लियामेन्टमा कानुन बनाउने, देशको नीति निर्माण गर्ने, मुलुकलाई अग्रगामीतिर कसरी लग्ने, देशको आर्थिक व्यवस्था, सुशासन, समुन्नति, नेपाली जनताको सुख शान्ति समृद्धि तपाईँको काम हो कि विष्णु भट्टराईले त्यो सूर्यदर्शन सहकारीलाई 5 रुपियाँ दिएको थियो कि थिएन, त्यो रवि लामिछाने भन्नेले खायो कि खाएनन्? धिक्कार, तपाईँहरूलाई आफ्नो कर्तव्य पनि थाहा छैन है। त्यसैलाई भोट हाल्नु भएको छ, गणतन्त्र जिन्दाबाद भने बोल्नु। फेरि पनि मैले भने राप्रपाकै संसद सदस्य होइन गीता बस्नेत, उसको चाहिँ किन छानबिन कमिटी बनाउनु भएन? हो, त्यसैले सुरुमा मैले भने रुलर्स ल कि रुल अफ ल। अनि तपाईँको मुद्दा पर्यो, तपाईँको जाहेरी दरखास्त पर्यो भने चाहिँ पक्रेर लगेर पुलिसले तपाईँलाई ठड्याएर मुद्दा हाल्ने। अनि रवि लामिछानेको चाहिँ जाहेरी दरखास्त छ कि छैन भन्यो भने एटर्नी जनरलको चिठी लेखिदिने, हामी जाहेरी दरखास्त परेको छैन भने। धिक्कार। नागरिकता बेच्ने, नागरिकता कसुर गर्नेहरूलाई पुलिसले समात्यो भनेर अनि सरकारले हेलिकप्टरबाट उडाएर लिएर आउने। एउटा चाहिँ सधैँ भनिदिनुहोस् न, यो चाहिँ कुरा वरिष्ठज्यू तपाईँले भन्नुभएको कुरा अलि यो राज्यप्रतिको बढी आक्रोश भयो, विरोधको लागि विरोध गर्नुभयो, यति त होइन होला भनेर मलाई पनि सिकाइदिनुहोस् न, म पनि केही थाहा पाउँ, जानौँ।